हुँदा हुँदा हरियो रङको साझा बसको इतिहास पनि मेटाएर निलो बस बनाइने भएको छ। अहिले नेपालको राजनीति निलाम्य छ। संसदमा निलो रङको पर्याय रास्वपाको लगभग 2/3 एकलौटी शक्ति र सरकार छ। नयाँ निर्माण गरिएको प्रतिनिधि सभा पुरापुर निलो रङले रंगिएका छन्, कार्पेट, कुर्सी, पर्खाल र छानोसम्मै। त्यतिले नपुगेर काठमाडौँ उपत्यकामा गुड्ने हरियो रङको साझा बसलाई समेत रङ बदलेर अब निलो रङले रंग्याउने र ब्लू बसको नामाकरण गरिने भएको छ। चितवनमा रास्वपा सभापति रवि लामिछानेले सुरु गरेको तर सुपर फ्लप भएको ब्लू बसको कन्सेप्ट काठमाडौँमा साझा बसमा लादिएको छ। पहिलो चरणमा साझा यातायातका 8वटा बसलाई ब्लू बसमा परिणत गर्ने तयारी भइरहेको पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। महिलाहरूलाई निशुल्क र सुरक्षित यात्राका लागि ब्लू बस चलाउने सरकारको नीति अनुसार काम अगाडि बढाइएको छ। ब्लू बसको सञ्चालन खर्च नेपाल सरकारले नै बेहोर्ने तयारी छ। तर सामाजिक सञ्जालमा रास्वपा सरकारको यो कदमबारे चर्को आलोचना र व्यङ्ग्य सुरु भएको छ। अब सेतो टावर धरहरालाई पनि निलो रङ पोतेर घण्टी झुन्ड्याउनु पर्ने व्यङ्ग्य थालिएको छ। नागढुङ्गा सुरुङ मार्गलाई निलो रङ पोतेर निलो गुफा नामाकरण गर्नुपर्ने व्यङ्ग्य पनि सामाजिक सञ्जालमा खपत भइरहेको छ। आम नागरिकले समेत साझा बसको इतिहासलाई मेटाएर रास्वपाले राजनीतिक खेती सुरु गर्न लागेको भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्। अझ महिलाका लागि निशुल्क गरिने भनी प्रचार गरिएकोमा काठमाडौँका नागरिकहरू असन्तुष्ट देखिएका छन्। यस्ता निशुल्कको स्किम काठमाडौँमा नभई दुर्गम गाउँमा लैजानु पर्ने उनीहरूको सुझाव छ।
महिला र पुरुष भन्ने कुरै खास त्यो नै मलाई चाहिँ व्यवहारिक जस्तो चाहिँ लाग्दैन मेरो बुझाइमा चाहिँ। हेर्नुहोस् है, हो नि विकट ठाउँमा दुर्गममा चाहिँ हुँदा धेरै राम्रो हो नि। यहाँ सहर बजारमा त पर्याप्त गाडीहरू जति पनि छँदैछन्, त्यति भाडै तिर्न नसक्ने पनि छैनन्। एउटा कुरो, अर्को कुरो तपाईँको निःशुल्कै दिनुपर्ने त्यति धेरै जरुरत त जस्तो लाग्दैन। बरु समग्रमा सबैलाई समेट्ने हिसाबले बरु जति भाडा वृद्धि भएको छ त्यसलाई नै अलिकति तल्लो लेभलमा झारेर गर्न सक्यो भने राम्रो हुन्छ।
रिङ रोडमा 4, लगनखेल बुढानीलकण्ठ रुटमा 2 र एयरपोर्ट नागढुङ्गा रुटमा 2वटा बस सञ्चालन गरिनेछ। सकेसम्म साउन महिनाभित्रै सुरु गर्ने गरी काम भइरहेको बताइएको छ। साझा यातायातमा 90% भन्दा बढी सेयर नेपाल सरकारको छ। यो सार्वजनिक यातायात कम्पनीमा नेपाल सरकार, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, महालक्ष्मी नगरपालिका र गोदावरी नगरपालिकाले लगानी गरेको छ। तर सरकारको स्वामित्वमा रहेको साझा बसको यति लामो इतिहासलाई मेटाउन खोजिएको छ। अहिले पनि साझा यातायात घाटामै सञ्चालन भइरहेको छ। बीचमा लगभग अस्थिपञ्जर जस्तै मात्रै बाँकी रहेको अवस्थामा साझा यातायात 2074 सालमा पुनः नयाँ जोस जाँगर योजना सहित सुरु भएको थियो। साझाको इतिहास गर्विलो थियो। साझा यातायात नेपालको सार्वजनिक यातायात इतिहासको एउटा महत्त्वपूर्ण अध्याय हो। महेन्द्र राजमार्ग नै निर्माण नभइसकेको अवस्थामा 2019 सालतिर नै काठमाडौँमा सेवा सुरु गरेको साझाले देशको यातायात विकासमा अग्रणी भूमिका खेलेको थियो। तर ऐतिहासिक महत्त्व बोकेको यो संस्थाले आफ्नो सम्भावना अनुसार सफलता हासिल गर्न सकेन।
सुरक्षाको लागि आवश्यक नै छ लेडिजको लागि हैन। अब कतिपय बसहरूमा अब मतलब बसमा त सिटभन्दा बढी मान्छे त हाल्न नमिल्ने हो है। सिटभन्दा बढी धेरै थुप्रै मान्छेहरू हुनुहुन्छ, आवश्यक पनि हुन्छ मान्छेहरूलाई हैन, चढ्नुपर्ने पनि देखिन्छ है। तर लेडिजलाई चाहिँ एकदमै समस्या हुन्छ कि अब जेन्ट्सहरूसँग उभिनुपर्ने हुन्छ। कतिपय जेन्ट्सहरूले नै बुझेर पनि लेडिजहरूलाई चाहिँ सिट दिनुपर्ने हो हैन। जेन्ट्सहरू चाहिँ बसिराख्नु भएको हुन्छ, लेडिजहरू चाहिँ उभिरहेको हुन्छ। अब बसमा हो यताउता छोइछाइ त हुन्छ हैन, सबैजनाको त्यो त हुन्छ, त्यो पनि मान्छ। तर कतिपय जेन्ट्सहरू त्यस्तो नकारात्मक सोचले पनि चढ्नु भएको हुन्छ कि ठिक छ सरकारको सोच हैन, लेडिजहरूलाई सुरक्षा दिउँ भन्ने ठिकै छ। अहिले जति जे गर्नुहुन्छ सरकारले अब त्यही हिसाबले गर्नुहुन्छ, पछि बढाउँदै जानुहुन्छ नि।
यसको प्रमुख कारण व्यवस्थापन भन्दा बढी राजनैतिक हस्तक्षेप रह्यो। अनावश्यक कर्मचारी भर्ती, कमजोर नेतृत्व, पारदर्शिताको अभाव र व्यावसायिक निर्णयभन्दा राजनैतिक स्वार्थ हाबी हुँदा अनुदानमा बस, दानमा जग्गा र सरकारी सहयोग प्राप्त हुँदा हुँदै पनि संस्था पटक पटक सङ्कटमा पर्यो। निजी क्षेत्रले आफ्नै लगानी र प्रतिस्पर्धाबाट व्यवसाय विस्तार गरिरहँदा साझा भने बारम्बार सरकारी सहारामा पनि निर्भर हुन पुग्यो। यद्यपि पछिल्लो दशकमा साझाले आफूलाई नयाँ ढङ्गले पुनर्स्थापित गर्ने प्रयास गरिरहेको छ। विद्युतीय बस सञ्चालन, चार्जिङ पूर्वाधार निर्माण, डिजिटल टिकटिङ, यात्रु मैत्री सेवा र स्वच्छ सार्वजनिक यातायाततर्फको पहल सकारात्मक संकेतहरू हुन्। नेपालको जलविद्युत उत्पादन बढ्दै गइरहेको सन्दर्भमा विद्युतीय सार्वजनिक यातायातलाई प्राथमिकता दिनु दीर्घकालीन दृष्टिले उपयुक्त रणनीति पनि हो। तर विद्युतीय बस खरिद गर्नु मात्र सफलता होइन। ती बसलाई व्यावसायिक रूपमा दिगो बनाउने, सेवा गुणस्तर सुधार्ने, सञ्चालन खर्च नियन्त्रण गर्ने र खुला बजारमा निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता नै साझाको वास्तविक परीक्षा हो। सरकारी अनुदानले संस्था स्थापना गर्न सहयोग गर्न सक्छ, तर संस्थाको दीर्घकालीन अस्तित्व भने कुशल व्यवस्थापन, नवप्रवर्तन र आर्थिक सुशासनमा नै निर्भर हुन्छ। तर आज साझा यातायातसँग अवसर पनि छन् र चुनौती पनि। तर त्यो गर्विलो इतिहास, अवसर र चुनौतीलाई मेटाएर साझालाई रास्वपाले आफ्नो राजनैतिक ढाल बनाउन खोजेको देखिएको छ।